विद्यार्थी भाइ बहिनीहरूलाई यो कक्षामा स्वागत छ। हामी पख्नाेस् निबन्ध अन्तर्गतका बोध अभिव्यक्ति खण्डमा रहेका विभिन्न प्रश्नहरूको समाधान गरिरहेका छौँ। अब भने हामी प्रश्न नम्बर 13 मा प्रवेश गरेका छौँ। यहाँनिर हामीलाई केही शीर्षकहरू दिएर निबन्ध तयार गर्न भनिएको छ। वास्तवमा निबन्ध एउटा स्वतन्त्र लेखन भएकाले गर्दा भाइ बहिनीहरूले स्वतन्त्र भएर यसमा चाहिँ यी शीर्षकहरूमा रहेर चाहिँ निबन्ध लेख्न सक्नुहुनेछ। निबन्ध लेख्दाखेरि हामीले धेरैवटा अनुच्छेद बनाएर कुनै विषयवस्तुमा बाँधिएर लेख्ने गर्दछौँ। जस्तै हामीसँग यहाँ आर्थिक समृद्धिमा पर्यटन उद्योग भन्ने छ। पर्यटन उद्योगबाट चाहिँ कसरी आर्थिक समृद्धि हासिल हुन सक्ला भनेर चाहिँ हामीले यसका सम्भावनाहरूका बारेमा, सकारात्मक नकारात्मक पक्षहरूका बारेमा र यसलाई वृद्धि गर्नका लागि खेल्न सकिने भूमिकाका बारेमा, विभिन्न स्रोत साधनका अवस्थाहरूको बारेमा चाहिँ चर्चा गरेर यो निबन्ध तयार गर्न सक्छौँ। त्यसैगरी मेरो जीवनको लक्ष्य भन्ने शीर्षकमा निबन्ध तयार गर्नुपर्दा चाहिँ आफ्नो जीवनको लक्ष्य के छ त्यसलाई चाहिँ सोचेर त्योसँग सम्बन्धित कसरी तयारी गर्नुपर्छ, त्यसलाई प्राप्त गर्न के गर्नुपर्छ, यसको लागि के सङ्घर्ष गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ लेख्न सकिन्छ। त्यसैगरी नेपालको विकासमा जलस्रोतको भूमिका भन्ने शीर्षकमा चाहिँ निबन्ध तयार गर्नुपर्दा जलस्रोत नेपालमा के कति छन्, यसको भूमिका कस्तो हुन्छ हैन, त्यसैगरी चाहिँ यसबाट कसरी लाभ लिन सकिन्छ भन्ने लगायतका विविध पक्षहरूलाई चाहिँ समेटेर चाहिँ अनुच्छेद बनाएर हामी निबन्ध तयार गर्न सक्छौँ। यो एउटा स्वतन्त्र रचना भएकाले यो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफैले यसको चाहिँ उत्तर गर्न सक्नुहुने नै छ। मैले अघि भनेका विषयवस्तुहरूमा चाहिँ आधारित भएर छोटा छोटा चाहिँ अनुच्छेद बनाउँदै आफ्नो निबन्ध राम्रोसँग प्रभावकारी ढङ्गले व्यक्त गर्न सक्नुहुनेछ। अब भने हामीसँग 14 नम्बरको प्रश्न छ। यहाँ भनिएको छ दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ। यहाँनिर चाहिँ एउटा समीक्षात्मक सोच, आलोचनात्मक विचारसँग सम्बन्धित एउटा चाहिँ अनुच्छेद छ। यी अनुच्छेदलाई पढेर यहाँबाट हामीले अब केही प्रश्नको समाधान गर्नुपर्ने हुन्छ। यहाँ हामीसँग केही प्रश्नहरू छन्। जस्तै क को अ नम्बरमा प्रश्न छ, समीक्षात्मक सोच भन्नाले के बुझिन्छ भन्ने प्रश्न छ। अब यसको उत्तर हामी भन्न सक्छौँ, कुनै पनि विषयवस्तु वा कृतिका बारेमा गुण दोष छुट्याउन गरिने विवेचनात्मक सोचलाई नै समीक्षात्मक सोच भनिन्छ। कुनै विषयवस्तु वा कृतिका बारेमा गुण दोष छुट्याउन गरिने विवेचनात्मक सोचलाई नै हामी समीक्षात्मक सोच भनेर भन्छौँ। त्यसैगरी अर्को प्रश्न छ, समीक्षात्मक सोचले विद्यार्थीलाई के कुरामा आत्मनिर्भर बनाउँछ भन्ने प्रश्न छ। यस प्रश्नको उत्तरमा हामी भन्न सक्छौँ, समीक्षात्मक सोचले विद्यार्थीलाई प्रतिबिम्बात्मक रूपमा चिन्तन गर्न, आफ्नो व्यक्तिगत सिकाइको जिम्मेवारी लिन, तर्कसङ्गत ढङ्गले बुझ्न, ध्यान दिएर सुन्न, आत्मविश्वासका साथ बहस गर्न, त्यसैगरी जीवन पर्यन्त सिकाइका लागि पनि आत्मनिर्भर बनाउँछ भनेर यसको उत्तर हामी दिन सक्छौँ। त्यसैगरी अर्को प्रश्न रहेको छ, समीक्षात्मक सोचको प्रयोग कस कसमा हुनु जरुरी छ? समीक्षात्मक सोचको प्रयोग कस कसमा हुनु जरुरी छ भन्ने अर्को प्रश्न छ। यस प्रश्नको उत्तर हामी भन्न सक्छौँ, समीक्षात्मक सोचको प्रयोग आधारभूत शिक्षादेखि उच्च शिक्षा अध्ययन गर्ने सबै विद्यार्थीमा हुन जरुरी छ। यो सम्पूर्ण विद्यार्थीहरूमा यस किसिमको समीक्षात्मक सोच, आलोचनात्मक सोच हुन जरुरी छ। त्यसैगरी अर्को प्रश्न छ, समीक्षात्मक सोचले के कुरामा फाइदा पुर्याउन सक्छ? यस प्रश्नको उत्तर हामी भन्न सक्छौँ, समीक्षात्मक सोचले हामीलाई आफ्नो चिन्तनका बारेमा सोच्न, आफ्ना सोच पछाडिका कारणबारे सोच्न फाइदा पुर्याउँछ भनेर हामी यसरी तयार गर्न सक्छौँ उत्तरलाई। त्यसैगरी हामीसँग अब ख नम्बरमा केही प्रश्नहरू छन्। यी प्रश्नहरू भने व्याकरणसँग सम्बन्धित छन्। जस्तै अमा भनिएको छ, विद्यार्थीलाई समीक्षात्मक सोचमा तल्लीन बनाउनु पर्छन् जस्ता वाक्यलाई पदसङ्गति मिलाई लेख्नुहोस् भनिएको छ। यहाँ पदसङ्गति कर्ता अनुसारको क्रिया हो। यहाँनिर जस्तै कर्ता छ विद्यार्थीलाई समीक्षात्मक सोचमा तल्लीन बनाउनु, यहाँ पर्छन् भन्ने भएको छ। यसलाई यहाँनिर यो पर्छन् हुँदैन, विद्यार्थीलाई चाहिँ समीक्षात्मक सोचमा तल्लीन बनाउनु पर्छ भन्ने हो भने यो पदसङ्गति कर्ता अनुसार क्रिया मिलिहाल्छ। त्यसपछि यो भइहाल्यो, विद्यार्थीलाई समीक्षात्मक सोचमा तल्लीन बनाउनु पर्छ भनेर यसरी बनाउनु पर्ने हुन्छ। अर्को, शिक्षक र साथीभाइले राखेका तर्कको विश्लेषण गर्दा समीक्षात्मक सोचको उपयोग हुनुहुन्छ। यहाँ पनि पदसङ्गति मिलाउनुहोस् भनिएको छ भाइ बहिनीहरू। यहाँ शिक्षक र साथीभाइले राखेका भनेपछि यहाँ आएर चाहिँ सोचको उपयोग हुन्छ बनाउनु पर्यो, हुनुहुन्छ हुँदैन, हुन्छ चाहिँ बनाउनु पर्यो। कर्ता अनुसार चाहिँ क्रिया तयार पार्नु पर्यो। त्यति गरे चाहिँ पदसङ्गति हुन्छ। साथी शिक्षक र साथीभाइले राखेका तर्कको विश्लेषण गर्दा समीक्षात्मक सोचको उपयोग हुन्छ। त्यसै गरी यहाँ त्रुटि सच्याउनु भनेको छ। जिम्मेवारी लिन, समीक्षात्मक सोच र गुण दोष छुट्याउन गरिने पदावलीका हलन्त र अजन्त प्रयोग सम्बन्धी त्रुटि सच्याउनुहोस् भनेको छ। जिम्मेवारी लिन यहाँनिर चाहिँ हलन्त हुँदैन। त्यसै गरी समीक्षात्मक सोच, समीक्षात्मकमा पनि यहाँ हलन्त चाहिँ हुँदैन। यो सोच पनि यहाँ हलन्त हुँदैन, यो अजन्तै हुन्छ लेख्दाखेरि, तर बोल्दा हामी हलन्त उच्चारण गर्छौँ, किनभने हाम्रो लेखाइ र उच्चारण एकै प्रकारको छैन। यसरी हामीले हलन्त र अजन्त प्रयोग सम्बन्धी त्रुटिलाई सच्याउन सक्छौँ। हस् त विद्यार्थी भाइ बहिनीहरू, अहिलेलाई यति नै। बाँकी अभ्यासहरूको चर्चा हामी अर्को कक्षामा गरौँला। अहिलेलाई भने यति नै। धन्यवाद।